स्थानीय सरकार गठन हुँदा सडक, संचार, विद्युत मात्र होइन, भौतिक संरचनाविहीन सन्दकपुर गाउँपालिकाले एक वर्षमै आफ्नो प्रशासनिक पूर्वाधार निर्माण पूरा गरेको छ। स्थानीय तह घोषणा भएसँगै मुख्य कार्यालयदेखि सबै वडा कार्यालय भाडामा रहेको सन्दकपुर गाउँपालिकामा स्थानीय सरकार गठन भएको एक वर्षमै मुहार फेरिएको हो। संघ र प्रदेश सरकारको सहयोग बिनै कर्मचारी र जनप्रतिनिधिको सक्रियताले एक वर्षमै 5वटै वडा भवन र मुख्य प्रशासनिक कार्यालय निर्माण भई सञ्चालनमा आएपछि सेवा लिने र दिने दुवै उत्साहित छन्।
इलाम जिल्लाको सदरमुकामदेखि अन्दाजी 18 किलोमिटर उत्तरमा रहेको यो सन्दकपुर गाउँपालिका सदरमुकाम माईपोखरी भन्ने तोकिएको थियो, जुन देउराली बजारको दुईटा घर मात्रै थिए। त्यही दुईटा घरमध्ये एउटा घरमा भाडा लिएर स्थापना भएको यो कार्यालय हो। र बस्दै जाँदाखेरि घरपतिले घर नदिने, हामीसँग पैसा नभएको, नेपाल सरकारले घर बनाउने बजेट व्यवस्था नगरेको अवस्थामा यो 2074 सालदेखि घर बनाउने जमर्को गरियो र अभावका बावजुद यहाँ भएका विभिन्न शीर्षकको पैसाहरू कलेक्सन गरेर हामीले यो घर निर्माण गरेको हो। र घर निर्माण हामीले टोटल 48 लाख रुपियाँमा निर्माण गरिएको छ र यसमा 14 कोठा र एउटा बैठक सभा हल छ र सबैलाई बस्न अहिलेको अवस्था र कर्मचारीको भोल्युम अनुसार पुगेको अवस्था देखिन्छ। यो घरमा 5 केबिएको हामीले सोलर इनर्जी फिट गरेका छौँ र नेटको लागि डाइरेक्ट फाइबरद्वारा जोडिएको छ। 2 Mbps को नेट हामीले व्यवस्था गरेको छौँ र 24 घण्टा विद्युतको व्यवस्था गरिएको छ र नेटको पनि व्यवस्था गरिएको छ। गाउँपालिकामा आउनेले वाइफाईको सुविधा प्राप्त गरेका र यो गाउँपालिका घर अतिरिक्त हामीले 5वटै वडा यहाँका वडा कार्यालयहरूमा आरसीसी घर बनाएका छौँ, जुनमा वडा नम्बर 2 मा चाहिँ सरिसकेको अवस्था छ भने बाँकी 4 वडामा चाहिँ यो आवामा सर्ने व्यवस्था गरिएको छ र फर्निचरको पनि हामीले योचोटि फर्निचरको लागि पनि व्यवस्था गरेका छौँ। हेर्दाखेरि समग्रमा भौतिक पूर्वाधार अब पर्याप्त मात्रामा पुगेको अवस्था देखिन्छ।
सन्दकपुर गाउँपालिकाको मुख्य प्रशासनिक भवन हलसहित 14 कोठाको र सबै वडा कार्यालय भवन 5 कोठाका रहेका छन्। ल्यान्डलाइन फोनको सुविधा नभएको सन्दकपुर गाउँपालिकामा वडा भवनसँगै मुख्य प्रशासनिक कार्यालयमा जनप्रतिनिधिको चुनावी एजेन्डा फ्री वाइफाई कार्यान्वयनमा आएको छ। नेपाल टेलिकमसँगको सहकार्यमा फ्री वाइफाईको व्यवस्था गरेपछि सन्दकपुर गाउँपालिका सरकार जनतालाई छिटो छरितो सेवा दिन सबै सेवा कम्प्युटर माध्यमबाट प्रदान गर्ने योजनामा लागेको छ। भारतसँग सीमा जोडिएको इलामको सबैभन्दा अग्लो र विश्वकै उत्कृष्ट पर्यटकीय स्थलमा पर्ने सन्दकपुर गाउँपालिकाले 12 महिना गाडी गुड्ने सडक पूर्वाधार विकासका लागि ग्राभेलिङको कामलाई समेत प्राथमिकता दिएको छ। एक वर्षमै आवश्यक पर्ने सबै प्रशासनिक संरचना विकास गरेको गाउँपालिकाले चालु आर्थिक वर्षदेखि विद्युत, खानेपानी, सडक र पर्यटन पूर्वाधारमा लगानी गर्दैछ। बजेटका हिसाबले पनि सबैभन्दा सानो रहेको सन्दकपुर गाउँपालिकाले आगामी 4 वर्षमा बिजुली, सफा खानेपानी जनताका घरमा पुर्याउने र सडकलाई 12 महिना गुड्ने बनाउने लक्ष्य लिएको हो।